कार्ल मार्क्स र सँगै रहेका एङ्गेल्सको सम्झना गर्दै कार्ल मार्क्स जन्मेको 2 शतवार्षिकी अर्थात् 200 वर्षको यो अवसरमा भक्तपुर नगरपालिकाले निबन्ध प्रतियोगिता गरेको छ, वक्तृत्व कला प्रतियोगिता गर्दैछ। यसको अर्थ हो हामीले कार्ल मार्क्सलाई चिन्नुपर्छ, एङ्गेल्सलाई चिन्नुपर्छ र त्यस्तै गरिकन लेनिन, स्टालिन र माओ सेतुङ लगायतका थुप्रै थुप्रै व्यक्तित्वहरूलाई हामीले चिन्नुपर्छ। हामीले स्थानीय नेताहरूलाई पनि चिन्नुपर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय नेताहरूलाई पनि चिन्नुपर्छ। त्यो चिन्नु भनेको फोटो चिन्ने होइन, योगदानलाई हामी चिन्नुपर्छ। किन कार्ल मार्क्स जस्तो जर्मनीमा जन्म भएका व्यक्तित्वलाई आज समान स्वरूप हामी कार्यक्रम गर्दैछौँ, त्यसको महत्त्व छ। हामी आफ्नो पुर्खाहरूलाई बिर्सन्छौँ। विदेशमा जन्मेको एकजना व्यक्तित्वको विषयमा आज नेपालमा मात्रै होइन संसारभर यसरी नै कार्यक्रम चलिरहेको छ। किनभने उहाँले गर्नुभएको त्यो योगदान जर्मनी जनताको निम्ति मात्र थिएन, सिङ्गो संसारभरिका काम गरी खाने वर्गका निम्ति थियो। उहाँ जन्मिनुभयो एउटा देशमा, उहाँले योगदान गर्नुभयो संसारको निम्ति। त्यसैले उहाँको योगदानलाई हामी यसरी नै चर्चा परिचर्चा गरिरहेका छौँ। उहाँ जन्मनु भएको 23 वर्षमा पिएचडी गर्नुभयो। अहिले हामी सायद भर्खर भर्खर ब्याचलर पढ्दै होला 22-23 वर्षमा। उहाँले कम समयमै धेरै अध्ययन गर्नुभयो र संसारको निम्ति सिद्धान्त दिनुभयो। काम गरी खाने वर्गको शासन सत्ता हुन्छ, शासन सत्ता सञ्चालन गर्न सक्छ काम गरी खाने वर्गले भनेर उहाँले भन्नुभयो। 1848मा उहाँले एउटा कम्युनिस्ट घोषणापत्र भनेर लेख्नुभयो। मार्क्स र इङ्ग्लिसले मिलेर संयुक्त रूपमा लेख्नु भएको हो। त्यसमा भनिएको छ आजसम्मको समाजको इतिहास, वर्ग सङ्घर्षको इतिहास हो। त्यसपछि धेरै मान्छेहरूले आलोचना गरे, कहाँ हो यो आजसम्मको समाजको इतिहास, वर्ग सङ्घर्षको इतिहास कसरी हुन सक्छ? जतिखेर आदिम साम्यवादी युग बनेको थियो, त्यहाँ न धनी गरिब बनेको थियो, न शोषक र शासक बनेको थियो, या शासक र शासित बनेको थियो। त्यस्तो अवस्थामा त्यो बेला त वर्ग सङ्घर्ष भन्ने कुरै थिएन। भनिसकेपछि अनि उहाँहरूले त्यो घोषणापत्रमा सुधार गर्नुभयो। आदिम साम्यवादी युग बाहेक जब वर्गको सिर्जना भयो त्यस बेलादेखि वर्ग सङ्घर्ष सुरु भयो लेख्नुभयो। र त्यसभन्दा अगाडि पनि धेरै समाजवादीहरू नभएका होइन, जसलाई हामी काल्पनिक समाजवादी भनेर भन्छौँ। सेन्ट साइमन, रोबर्ट ओवेन र त्यस्तै त्यस बेला कल्पना गर्ने, ओहो यो संसारमा सबै जसरी हावा, जसरी घाम, पानी बराबरी रूपमा सबैले उपभोग गर्छन्, त्यसरी नै हामी सबै समाजका मान्छेहरू समान रूपमै बस्नुपर्ने, समान रूपमै शिक्षा पाउनुपर्ने, समान रूपमै सबै खालका वस्तुहरूको उपभोग गर्नु पाउने हुनुपर्नेमा किन यो भेद भयो? त्यसैले म एउटा गाउँको कल्पना गर्छु, एउटा नगरको कल्पना गर्छु भनेर मार्क्स र एङ्गेल्सभन्दा अगाडिका कतिपय काल्पनिक समाजवादीहरूले केही गाउँको नगरको कल्पना गरेर के भन्नुभएको थियो भने अब यो सबै मानिसहरूले एकै ठाउँमा खाना खाने, एकै रूपमा हामीले लुगा पनि लगाउने, एकै सतहमा हामी सबै समान रूपले काम गर्ने, यस्तो भइदिएको भए के होला भनेर कल्पना गर्ने। समाजवादको कल्पना त्यहीँबाट सुरु भयो। तर समाजवादको कल्पना गर्दैमा समाजवाद आउने होइन। समाजवाद प्राप्ति कसरी हुन्छ भन्ने कुरा कसैले त्यस बेलासम्म बाटो देखाउन सक्नुभएको थिएन। जब मार्क्स र एङ्गेल्सले घोषणापत्र सार्वजनिक गर्नुभयो, त्यसमा लेखिएको छ कामदार वर्गले शासन सत्ता बल प्रयोगद्वारा लिनुपर्छ, बलको प्रयोग गरेर नै शासन सत्ता स्थापना गर्नुपर्छ भनेर उहाँहरूले लेख्नुभयो। बल प्रयोग भनेको के हो? चुनावबाट शान्तिपूर्ण तरिकाबाट एक आपसमा प्रतिस्पर्धा गरेर समाजवाद आउँदैन। त्यसपछि 1871मा फ्रान्सको पेरिसमा सबभन्दा पहिले लागू गरेर देखायो। तर त्यो अनुसार घोषणापत्र अनुसार सिङ्गो वर्ग र एउटा व्यवस्थित राजनीतिक पार्टी थिएन त्यो बेला। एउटा भावनाले हामी मजदुर वर्गले शासन सत्ता कब्जा गर्नुपर्छ।
भनेर पेरिसमा त्यहाँ कम्युन स्थापना गर्यो। तर त्यो धेरै दिन टिकेन, किनभने व्यवस्थित एउटा सिद्धान्तमा आधारित पार्टी थिएन र अनुशासित पार्टी थिएन र जनतामा आधारित भएर त्यो अगाडि बढेको थिएन। केही मान्छेहरूको भावनाले ल अब धेरै मान्छेहरू हामी त्यसकारण भन्ने गर्छौँ, व्यापक जनतालाई राजनीतिक रूपले सचेत र सङ्गठित पार्नुपर्छ भनेर भन्ने गर्छौँ। त्यो बेला व्यापक जनतामा राजनीतिक चेतना स्तर थिएन, जसको कारण त्यो केही दिनभित्रै असफल भयो। 70-71 दिनमै त्यो असफल भयो। त्यसमा मार्क्स र एङ्गल्सले अझ विशेष गरिकन मार्क्सले धेरै योगदान गर्नुभएको थियो। सुरु सुरुमा जनतालाई सचेत नभइकन यस्तो आह्वान गर्नु हुँदैन भनेर उहाँले भन्नुभएको थियो भने जब आन्दोलन अगाडि बढ्दै गयो त्यस बेला ल अब यसलाई हामीले सकेसम्म सफलतातिर अगाडि बढाउनुपर्छ भनेर लाग्नुभयो। असफल हुने बित्तिकै उहाँ धेरै चिन्तित पनि हुनुभयो, अब के गर्ने। र उहाँको जीवनकालमा त्यसपछि समाजवादी क्रान्ति भएन। जब एकैचोटि 1917 को क्रान्ति, अघि एकजना बहिनीले भन्नुभएको थियो, 1917 को क्रान्ति सोभियत सङ्घमा भयो। 1848 मा उहाँले घोषणापत्र, उहाँहरू मिलेर घोषणापत्र लेख्नुभयो। त्यसको सही कार्यान्वयन भनेको 1917 मा भयो। कति वर्षपछि उहाँले आफ्नो जीवनकालमा स्पष्ट रूपमा देख्न नपाए पनि उहाँले लेख्नुभएको त्यो सिद्धान्तमा आधारित समाजवाद सोभियत सङ्घमा पछिल्लो पुस्ताले देखे, ओहो शिक्षा स्वास्थ्य निःशुल्क हुँदो रहेछ, अनि रोजगारीको सुनिश्चितता हुँदो रहेछ, उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकीकरण हुँदो रहेछ, अर्थात् राज्यको स्वामित्वमा हुँदो रहेछ। त्यस बेलाका मान्छेहरूले देखे, लेनिनले त्यसको नेतृत्व लिनुभयो, स्टालिनले नेतृत्व गर्नुभयो, त्यसलाई निरन्तर अगाडि बढाउनुभयो। त्यसकारण पुँजीवादी व्यवस्थाका शासकहरूले 300-400 वर्षमा गरेको विकासलाई 40-50 वर्षमा उहाँहरूले गरेर देखाइदिनु भयो। समाजवाद भनेको के हो भनेर 1917 को क्रान्तिपछि सोभियत सङ्घमा संसारले देखे, संसारभरिका जनताले देखे। त्यसको अनुकरण गर्दै अहो हामीलाई पनि समाजवाद चाहिन्छ, समाजवादी व्यवस्था मात्रै कामदार वर्गको हित हुने एउटै मात्र व्यवस्था हो भन्ने कुरा संसारका मान्छेहरू लाग्दैछन्। अहिले पनि आधा विश्वभन्दा बढी जनसङ्ख्या, करिब करिब 7 अरबको जनसङ्ख्यामा आधाभन्दा बढी जनसङ्ख्या समाजवादको झन्डा लिएर अगाडि बढ्दैछन्। यस हिसाबले हेर्दाखेरि उहाँहरूको योगदान संसारकै निम्ति अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले हामी उहाँको सम्झना गर्दैछौँ। जहाँसम्म हाम्रो देशको कुरा छ, अघि धेरै भाइ बहिनीहरूले राम्रोसँग प्रस्तुत गर्नुभयो। तपाईँहरूले कमसेकम संविधान पढ्नुभएको रहेछ, साहित्य पढ्नुभएको रहेछ। यो हामीले यो प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य भनेको समाजवादी साहित्य अध्ययनको निम्ति हो। हामीले अध्ययन गर्नुपर्छ। अहिले हल्का फुल्का पत्रिका पढ्ने मात्रै बानी छ, किताब पढ्ने बानी बिस्तारै घट्दै गइरहेको छ। हामीले समाजवादी साहित्य के हो, मार्क्स र एङ्गल्सले लेखेको मात्रै होइन, थुप्रै साहित्यहरू छन् अहिले समाजवादी साहित्य, त्यसको निरन्तर हामीले अध्ययन गर्नुपर्छ। र हाम्रो संविधानमा जहाँसम्म छ समाजवाद उन्मुख राज्य भनेर घोषणा गरेको छ। समाजवादको अर्थ के हो भन्दा उत्पादनका साधनहरू, उत्पादनका साधनहरू भनेपछि अर्थ उत्पादन गर्ने, पैसा उत्पादन गर्ने, कल कारखानाहरू, बैङ्कहरू, यातायात व्यवसायहरू, एरोप्लेनहरू, जग्गा जमिन, जसबाट पैसा उत्पादन हुन्छ त्यो उत्पादनका साधनहरू राज्यको हुनुपर्छ, समाजको हुनुपर्छ। त्यही हो समाजवादी व्यवस्था भनेको। त्यसको ठिक उल्टा अहिले के छ? कल कारखाना कसको नाउँमा छ? पुँजीपतिको नाउँमा छ। धेरै जग्गा जमिन कसको नाउँमा छ? कुनै निश्चित व्यक्तिको नाउँमा छ। र त्यति मात्र होइन, शिक्षा आज सेवा हुनुपर्नेमा व्यापार भइरहेको छ। 2046 सालदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने यो अवधिमा एउटा पनि विश्वविद्यालय सरकारले स्थापना गरेन, एउटा कलेज स्थापना गरेन, विद्यालय स्थापना गरेन। जति पहिले थिए त्यतिले निरन्तरता पाइरहेको छ भने जति स्वीकृति पाएका छन् सबै निजीले स्वीकृति पाएको छ। आज एउटा मेडिकल कलेज खोल्नुको निम्ति अर्बौँ लगानी चाहिन्छ, एकजना डाक्टर पढ्नको निम्ति 50-60 लाख पैसा चाहिन्छ। गरिबको निम्ति त्यो सपना भएको छ। त्यसकारण हामीले भनिरहेका छौँ त्यस्तो शिक्षा होइन, शिक्षा राज्यको दायित्व हो। समाजवाद उन्मुख संविधानमा लेखिसकेपछि समाजवादी शिक्षा अब दिनुपर्छ। त्यसरी हामीले दियौँ समाजवादी शिक्षा व्यवस्था भनेर आधुनिक समाज विकासमा समाजवादी शिक्षा व्यवस्था आवश्यकता र महत्त्व। यो हामी कानुनभित्र बसेर यो कार्यक्रम गरिरहेका छौँ। विदेशी नेताहरूको गुणगानको निम्ति हामीले गरिरहेका छैनौँ। हामीले अहिले स्वीकार गरिसकेको सिद्धान्तको आधारमा यो काम गरिरहेका छौँ। तर यस्तो अवस्थामा अहिले हामी यसो हेर्दा लाखौँ लाख विद्यार्थीहरूले स्कुल र कलेजमा पढिरहेका हुन्छन्, तर राजनीति भनिसके वितृष्णा, ए चाहिँदैन राजनीति। अहिलेका नयाँ पुस्तालाई राजनीति भन्नासाथ ढुङ्गामुढा गर्ने, बन्द हडताल गर्ने, हो हल्ला गर्ने भन्ने अर्थमा बुझेका छन्। यथार्थमा त्यो होइन। संसारलाई बदल्ने चिज भनेको राजनीति हो। राजनीति हरेक विद्यार्थीले गर्नुपर्छ। त्यो राजनीति समाज परिवर्तनको निम्ति गर्नुपर्छ, जनताको सेवाको निम्ति गर्नुपर्छ, आफ्नो सुख सुविधाको निम्ति होइन। अहिले जति पनि राजनीति भनेर भनिरहेका छन्, राजनीतिलाई व्यापार ठाने मान्छेहरूको हातमा अब राजनीति गइरहेको छ। यो विषयमा हामीले सोच्नुपर्छ। अहिले धनी मालीहरूको हातमा छ, जो ठेकेदारी छ उनीहरू नै ठुल्ठुला पोस्टमा गएका छन्, जो गरिब जनतालाई शोषण गर्छन् उनीहरू नै निर्वाचित भएर आएका छन्। किन? किनभने आज निर्वाचन लड्नको निम्ति लाख होइन अब करोड पैसा खर्च गर्नुपर्छ भनेर तपाईँहरूले धेरैले सुन्नुभएको एउटा टेलिभिजनमा, मैले यति करोड पैसा खर्च गरेर सांसद जितेको, म यति करोड पैसा खर्च गरेर फलाना पद जितेको भनेर भन्छ। किनभने यो भनेको पुँजीवादी व्यवस्था हो, पैसा प्रधान व्यवस्था हो, पैसाले निर्णय गर्ने व्यवस्था हो, त्यसलाई उल्टाउने व्यवस्था भनेको समाजवाद। त्यसैले पुँजीवादको विकल्प के हो भन्दा समाजवाद। समाजवाद भनेको समाजको व्यवस्था हो। त्यसमा सम्पूर्ण भन्न सक्दैनौँ, अधिकांश जनताको हित त्यसमा निहित हुन्छ। त्यस अर्थमा हामीले समाजवादको कुरालाई अझ बढीभन्दा बढी प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले आयोजना गरेका छौँ। यो देशभरि नै यस्तै भयो भने आज हामीसँग जतिवटा उच्च माविहरू भनौँ, 11 12 कक्षा सञ्चालन गर्ने माविहरू छन्, त्यसमध्येबाट केही विद्यार्थीहरू आउनुभएको छ। हामीलाई धेरै खुसी लागेको छ। हिजो कमसेकम 70 जना जति विद्यार्थीहरूले भाग लिनुभयो, आज 8 जना विद्यार्थीले भाग लिनुभएको छ। कतिजनाको मुख्य कुरा होइन, कसले जित्छ त्यो पनि मुख्य कुरा होइन। कार्ल मार्क्सले घोषणापत्र लेख्दाखेरि एकजना दुईजनाले लेख्नुभयो, आज विश्वव्यापी भएको छ। हामीमध्ये यदि उच्च माविमा या माविमा पढिरहेका विद्यार्थीहरूमध्ये 8 जना भनेको कम सङ्ख्या होइन, जसले अध्ययन गरेर स्पष्टसँग जनताको बिचमा राख्न सक्यो। हो, नेताहरू भनेको धेरै हुँदैन, नेतृत्व भनेको थोरैले गर्छ, तर समाजलाई बदल्नको निम्ति ऊ अग्रसर हुन्छ। त्यसो भएको हुँदा तपाईँहरूलाई हामी सिङ्गो भक्तपुर नगरभित्रका माध्यमिक विद्यालयहरूका प्रतिनिधित्वको रूपमा हामीले लिएका छौँ। तपाईँहरूले जति प्रस्तुत गर्नुभयो हामीलाई खुसी लागेको छ। अब हाम्रा पुस्ता, नयाँ पुस्ता अब मार्क्सवादी साहित्यमा अझ हिजोको भन्दा पनि राम्रो भएर आउँदैछन् भन्ने कुरा यसले सङ्केत दिएको छ। यो खुसीको कुरा हो। हामी भक्तपुर नगरपालिकामा हामी नेपाल मजदुर किसान पार्टीका साथीहरू जितेर काम गरिरहेका छौँ। हामीले निरन्तर रूपमा समाजवादको प्रचार पनि गरिरहेका छौँ र समाजवाद के हो भन्ने हिसाबले कमसेकम पाइला पाइला गरेर हामीले देखाउनुपर्छ भनिरहेका छौँ। यस अर्थमा हामीले जुन अहिले तपाईँहरूले वक्तृत्व कला प्रदर्शन गर्नुभयो त्यो त समाजको निम्ति हो। हामी यतिजनाले मात्रै सुनेको छैनौँ, भोलि सबैले सुन्नेछन् र त्यस बेला भनेछन् वास्तवमा देशभरिका कतिपय नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका मात्रै होइन, अझ राज्य सत्ता पनि समाजवादी भनेकाहरूको हातमा छन्, तर कसैले पनि सम्झना गरेनन्। भक्तपुरले सम्झना गरेको छ, भक्तपुरका विद्यार्थीहरूले त्यस विषयमा बोलेका छन्। यो खुसीको कुरा हो भन्ने कुरा आज धेरै मान्छेहरूले भनेछन्, हामीलाई लाग्छ। किनभने अहिले शासन सत्ता त्यस्तै व्यक्तित्वहरूको हातमा छ जसले समाजवादको कुरा गर्छन्, व्यवहार पुँजीवादको छ। पुँजीवादी व्यवहार देखाएर समाजवादको नारा लगाउनु भनेको त्यो धोका दिनु हो, जनतालाई विश्वासघात गर्नु हो। चुनाव जित्नको निम्ति त्यसरी जनतालाई विश्वासघात गर्ने मान्छेहरूलाई अब हामीले चिन्नुपर्छ। हो, यही चिनाउनुको निम्ति पनि, कमसेकम जनताको आँखा खुलाउनको निम्ति पनि हामी यो काम गर्दैछौँ। यस अर्थमा भक्तपुर नगरपालिकाद्वारा आयोजित यस कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले भाग लिएर नगरपालिकाको कार्यक्रम सफल पार्नको निम्ति सहयोग गर्नुभयो र अझ विद्यालयहरूले विद्यार्थीहरू पठाएर सहयोग गर्नुभयो। सम्पूर्ण साथीहरूलाई, विद्यालय परिवारलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।